मुलुकको कार्यकारी प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चमा तुच्छ टिप्पणी दिने गरेका छन्। प्रतिपक्षमा रहँदा सरकार विपरीत दल तथा दलका नेताहरूप्रति कडा टिप्पणी गर्ने उनी सरकारमा पुगेपछि पनि त्यही शैलीमा प्रस्तुत हुँदै आएका छन्। कार्यकारीको भूमिकामा रहेका प्रधानमन्त्रीले आफ्नो नेतृत्वको सरकारले गरिरहेका कामको अनुगमन, निर्देशन, कार्यान्वयनको अवस्था बढी चासो दिनुपर्ने अवस्थामा ठिक उल्टो भइरहेको छ। अहिले केपी शर्मा ओलीले देखाइरहेको शैली मुलुकको प्रधानमन्त्री पदका लागि सामान्य देखिएको छैन। एक रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष गर्ने बानी पुरानै हो। उखान टुक्का मार्फत विपक्षी दलका नेतालाई उडाउने र कडा टिप्पणी गर्नेमा उनी अग्रस्थानमा नै रहन्छन्। तर उनको कटाक्ष गर्ने प्रवृत्ति नानीदेखि लागेको बानी कहिल्यै नजानी भने जस्तै भएको छ। प्रतिपक्षी दलको भूमिकामा हुँदा सरकारमा रहेको पार्टी एवं नेताहरूलाई कटाक्ष गर्ने उनी अहिले मुलुकको कार्यकारी प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका छन्। तर उनले आफ्नो जिम्मेवारीको मर्यादा भुलेर अझै पनि सार्वजनिक मञ्चमा तुच्छ टिप्पणी गर्ने गर्छन्। प्रतिपक्षमा रहँदा दोस्रो ठूलो दलको हैसियतमा उनले गर्ने टिप्पणी सामान्य नै थियो, तर कार्यकारी प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेपछि पनि तल्लो स्तरको टिप्पणी गर्नु सामान्य विषय होइन। प्रधानमन्त्री ओलीले शनिबार सार्वजनिक कार्यक्रममा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई मनपरी बोल्ने केटो भन्दै कटाक्ष गरे। उनले अहिले कहाँबाट एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देश नै हाँक्ने प्रधानमन्त्रीले स्थानीय तहको मेयरका विषयमा पटक पटक टिप्पणी गर्दा सार्वजनिक मञ्चको स्थिति समेत बिग्रने डर हुन्छ। प्रधानमन्त्री ओलीले यस्ता विषयको ख्याल नगरी बोल्ने गर्छन्। यता मेयर बालेनले भने फेसबुक स्ट्याटस मार्फत ओलीलाई कटाक्ष गर्ने गर्छन्। यी दुईको जुहारी सार्वजनिक नभई व्यक्तिगत जस्तो देखिने गरेको छ। प्रधानमन्त्री ओलीले शनिबारकै कार्यक्रममा नेकपा माओवादी केन्द्रको भविष्यवाणी गरिदिए। आगामी निर्वाचनमा राष्ट्रिय पार्टी मुस्किलले बन्ने भन्दै सार्वजनिक मञ्चमा अभिव्यक्ति दिए। माओवादी केन्द्रले विगतमा निर्वाचनहरूमा जनमतको विश्वास गुमाउँदै गएको उल्लेख गर्दै आगामी निर्वाचनमा 4-5 लाख ल्याएर राष्ट्रिय पार्टीसम्ममा अडिने उनको दावी थियो।
माओवादीको कति हजार, 19,000 कति भोट, 19 लाख कति भोट कहाँ गयो भन्ने एउटा गम्भीर प्रश्न र विश्लेषण मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31 लाख भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि?
शनिबार नै उनको अर्को अभिव्यक्ति राजावादीहरू विरुद्ध थियो। उनले राजतन्त्रको पक्षमा यसरी मान्छे उफ्रिएको यसअघि आफूले नदेखेको भन्दै नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने र विकास र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको बताए। राजतन्त्र हुँदा केही पदधारी पञ्चहरू कराउने गरेको भए पनि अहिले आशाधारीहरूले राजतन्त्रको पक्षमा बोलिरहेको उनको भनाइ छ।
यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ।
देशको कार्यकारी प्रधानमन्त्रीले बोल्ने हरेक कुराहरू महत्त्वपूर्ण हुन्छ, जसकारण उनीहरूले राष्ट्रिय स्वाभिमान, शान्ति सुव्यवस्था, वर्तमान स्थितिलाई ख्याल गर्दै बोल्नुपर्ने हुन्छ। सार्वजनिक मञ्चमा प्रधानमन्त्रीले दिने अभिव्यक्तिले शान्ति भड्किन सक्छ, उग्र र अस्वाभाविक गतिविधि हुन सक्छन्। यस्तो अवस्था आउन नदिन प्रधानमन्त्रीले दिने अभिव्यक्तिका लागि लेखेर तयार समेत पार्ने चलन समेत छ। तर प्रधानमन्त्री ओलीले यस्ता कुराको व्यवस्था गर्दै आफ्नै ढङ्गले अभिव्यक्ति दिने गर्छन्। एक्सन लिने ठाउँमा पुगेका ओलीले सामान्य कार्यकर्ता जस्तै अभिव्यक्ति दिने उनी स्वयंका लागि समेत घातक हुन सक्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट काङ्ग्रेस एमाले आफै ब्याक हुने बताउनु भएको छ।
विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष प्रचण्डले उपसभामुख हटाउने एजेन्डाबाट काङ्ग्रेस एमाले पछि हट्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै उनीहरू सबै उक्त पदका लागि योग्य भएको बताउनुभयो। रिक्त रहेका संवैधानिक पदहरूमा एकैपटक नियुक्त गर्नु राम्रो हुने उहाँको भनाइ थियो। साथै उहाँले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने बताउनुभयो।